आँखाले कुनै दृश्य वा वस्तु कसरी देख्छ? आँखा हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। आँखालाई सबैभन्दा नाजुक अङ्ग पनि भनिन्छ। हाम्रो शरीरमा रहेका 5 इन्द्रियमध्ये आँखा पहिलो र सबैभन्दा मूल्यवान इन्द्रिय हो। यसबाहेक यो हाम्रो शरीरको सबैभन्दा सानो र जटिल अङ्ग पनि हो। आँखाबाट नै हामी भाव व्यक्त गर्छौँ। आँखाले हामीलाई संसार देखाउँछ। आँखा नहुँदो हो त संसार अन्धकार सरह हुन्थ्यो, तर आँखाले संसार कसरी देखाइरहेको छ, यसको दृश्य क्षमता कति हुन्छ भन्ने बारे हामी अनभिज्ञ पनि हुन सक्छौँ। आँखामा विभिन्न भाग हुन्छन्, ती सबै मिलेर मात्र आँखाले देख्ने गर्छ। आइलिडले आँखामा हुने स्क्लेरा, कोरोइड, रेटिना र कर्नियालाई आँसु मार्फत मुलायम बनाइराख्छ। कुनै पनि प्रकाश कर्नियामा प्रवेश गरेर आँखाको लेन्ससम्म पुग्छ। लेन्सले वस्तुबाट आएको प्रकाशलाई आवर्तित गर्छ र रेटिनाको बीच भागमा रहेको सानो क्षेत्र म्याकुलामाको एक पिनपोइन्टमा जान्छ अनि वस्तु वा मानिसको आकृति बन्छ। म्याकुलाबाट देखिएको वस्तुको लेन्स दिमागले ग्रहण गर्छ, जसले हामीले कुनै पनि वस्तु आँखाले देख्न सक्छौँ। आँखाको विशेषता के छ भने कुनै पनि ठाउँमा जाँदा त्यहाँको वातावरण र आँखाले हेर्ने दृश्य त्यहीँ बस्ने व्यक्तिको भन्दा फरक हुन्छ, किनभने आँखालाई त्यो ठाउँको पहिला बानी परेको हुँदैन, जसका कारण टाढाको कुरा हेर्दा आँखाको नानीभन्दा भित्र उपनानी सानो हुन्छ, नजिक हेर्दा उपनानी ठुलो हुन्छ, तर जब आँखालाई बानी पर्छ तब हामी उस्तै देख्छौँ। सामान्यतया आँखाले 20 फिटसम्म स्पष्ट रूपमा देख्न सक्छ, तर हेर्न भने धेरै लामो दूरीसम्म सक्छ। यद्यपि 20 फिटभन्दा परको वस्तु पहिचान भने गर्न सक्दैनौँ। त्यस्तै आँखा करिब 576 मेगापिक्सलभन्दा बढीको हुन्छ, जसका कारण आँखाले कुनै कुरालाई झन्डै 2 मिलिसेकेन्डमै फोकस गर्न सक्छ। तर 40 वर्षभन्दा बढी उमेर भएपछि देख्ने क्षमतामा फरक आउँछ। बच्चा र वयस्कको दृष्टिकोण फरक हुन्छ। बच्चाको आँखाको आकार सानो हुन्छ, जुन राम्रोसँग विकसित भइसकेको हुँदैन। उमेर बढ्दै जाँदा आँखाको आकार बढ्दै जाने र लेन्स 24 मिलिमिटरसम्म पुग्छ। वयस्कले जति टाढासम्मको दृश्य देख्न सक्छन्, बच्चाले देख्न सक्दैनन्। कुनै रङलाई सबैले उस्तै देखिरहेको हुन्छ कि फरक? सबै व्यक्तिले एकै किसिमको रङलाई उस्तै देख्छन् भन्ने हुँदैन। संसारमा केही त्यस्ता व्यक्ति पनि हुन्छन् जसले रङहरूलाई देख्ने तरिका फरक हुन्छ। उनीहरू हरियो र रातो पनि छुट्याउन वा देख्न सक्दैनन्। त्यस्तो समस्यालाई कलर भिजन डिफेक्ट भनिन्छ। यो जन्मजात नै हुन्छ। यसको उपचार पनि असम्भव हुन्छ। उनीहरू सामान्य व्यक्ति जस्तै अन्य कुरा देख्छन्, तर रङ मात्र फरक छुट्याउन सक्दैनन्। दिमाग र आँखाको सम्बन्ध। आँखा दिमागको बाहिरी भाग हो। दिमागले नै आँखालाई कमान्ड गरिरहेको हुन्छ, जसका कारण हामीलाई टाउको दुख्यो भने पनि आँखा पनि सँगै दुख्ने गर्छ। दिमागमा केही कारणले पानी जमेको छ भने आँखाको अप्टिक नर्भसम्म आइपुग्छ। दिमागबाट बहेर आँखा पछाडि बसेको हुन्छ। सोही नर्भको माध्यमबाट आँखाले प्रतिक्रिया दिन्छ। आँखासँग सम्बन्धित धेरै लक्षणले मस्तिष्कको स्वास्थ्यको बारेमा पनि बताउँछ। एक अध्ययन अनुसार आँखाको पछाडिका साना स्नायु परीक्षण गरेपछि मानिसको मस्तिष्क कति स्वस्थ छ भन्ने थाहा हुन्छ। आँखाको नसाको आकार र संरचना र कार्य मस्तिष्कको जस्तै हुन्छ। आँखाका स्नायु पनि त्यही कोशिकाबाट विकसित हुन्छन्, जसबाट मस्तिष्कका स्नायुहरू विकास हुन्छन्। आँखाको नसाबाट युवाको मात्र नभई साना बालबालिकाको मानसिक स्वास्थ्यका बारेमा पनि जानकारी लिन सकिने वैज्ञानिकहरूको दावी छ। आँखाका यस्ता धेरै रोग छन् जसले मानसिक स्वास्थ्यलाई सङ्केत गर्छ। सीमित कुरा मात्र देख्ने समस्या पनि हुन्छ। जलबिन्दुको समस्या हुने व्यक्तिले सीमित कुरा मात्र देख्न सक्छन्। उनीहरू अगाडिको दृश्य मात्र देख्ने र वरपरको दृश्य देख्न सक्दैनन्। जलबिन्दु भएको व्यक्तिको आँखाभित्र हुने तरल पदार्थको चाप बढ्न गई दृष्टि नसामा असर पुग्दा दृष्टि क्षमतामा ह्रास आउँछ र अप्टिक नर्भको तन्तु बढ्छ, जसले दृश्यलाई सामान्य व्यक्तिले देखेको जस्तो देख्न सक्दैन। यस्तो रोग उमेर पुगेका व्यक्ति वा बच्चाहरूमा पनि लाग्न सक्छ। यो रोगको लक्षण ढिला मात्र देखिन्छ, बिस्तारै दृष्टि पुनः फर्काउन नसकिने हुन्छ। यो अन्धोपनको दोस्रो प्रमुख कारण पनि हो। आँखा स्वस्थ भएको सङ्केत। आँखाले रङ छुट्याउन सक्छ, 20 मिटरसम्मको दूरीसम्म हेरेर पहिचान गर्न सक्छ, सजिलै नजिकका ससाना वस्तुहरू पहिचान गर्न सक्छ भने उसको आँखा स्वस्थ छ भन्ने बुझिन्छ। बेला बेलामा आँखालाई एउटा आँखालाई छोपेर 6 मिटर जति दूरीमा हेर्दा स्पष्ट देखिन्छ भने पनि स्वस्थ आँखाको सङ्केत भन्न सकिन्छ। यदि आँखाले हेर्दा धमिलोपन देखिएको छ भने आँखा विशेषज्ञहरूलाई देखाउन जरुरी हुन्छ। आँखालाई स्वस्थ राख्ने उपाय। धुलो धुवाबाट बच्ने, चर्को र मधुरो प्रकाश भएको ठाउँमा नपढ्ने, सधैँ सफा पानीले आँखा सफा राख्ने, आँखामा जथाभावी रूपमा औषधिको प्रयोग नगर्ने, आँखालाई हातले नमिच्ने र कारखानामा काम गर्दा चस्मा र आँखालाई सुरक्षा दिने वस्तुको प्रयोग गर्नाले आँखाको हेरचाहमा मद्दत पुग्छ।
कुनै पनि कुरा एकहोरो नहेर्ने, यसले आँखालाई चलायमान राख्ने 6वटा मांसपेशीलाई थकाउँछ। त्यसैले एकहोरो हेरिरहनु हुँदैन, केही बेर विश्राम गर्दै हेर्न सकिन्छ। आँखा स्वस्थ राख्न खानेकुराको भूमिका पनि अहम हुन्छ। भिटामिन ए भएको खानेकुरा खानुपर्छ। हरियो साग र पहेँलो फलफुल आँखाका लागि उचित मानिन्छ। त्यस्तै स्कुल भर्ना गर्ने बेला भएका बालबालिकाको एकपटक अनिवार्य रूपमा परीक्षण गराएर उसको दृश्यको क्षमता पहिचान गर्नुपर्छ। 40 वर्षभन्दा माथि उमेर समूहका महिला वा पुरुष दुवैले एकपटक आँखा परीक्षण गर्नु अनिवार्य हुन्छ। यसले आँखाको क्षमता पत्ता लगाउनका साथै केही समस्या भएमा चाँडै निदान हुन्छ। आँखामा केमिकलयुक्त कस्मेटिक सामग्री लगाउनु हुँदैन, यसले एलर्जी गराउँछ। शिशुलाई आँखामा गाजल लगाइदिने गरिन्छ, त्यो पनि सकेसम्म नलगाएको राम्रो हुन्छ। यसले पनि आँखामा एलर्जी गराउन सक्ने हुन्छ।